नमस्कार, म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। फागुन 21 को निर्वाचन आउन अब 33 दिन मात्रै बाँकी छ। मतदाताहरू यति बेला उम्मेद्वारहरूका एजेन्डाहरू सुनिरहेका छन्। उम्मेद्वारहरू मतदातालाई आफ्ना एजेन्डा र निर्वाचनमा जिताउनका लागि विभिन्न खालका विषयवस्तुहरू लिएर मतदाताको घरमा पुगिरहेका छन्। यसै क्रममा व्यस्त हुनुभएका एकजना उम्मेद्वार आज हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ। हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 7 बाट उम्मेद्वार बन्नुभएका नेपाली काङ्ग्रेसका प्रमोद हरि गुरागाई। आज उहाँसँग हामी नेपाली काङ्ग्रेसबाट तपाईँ उम्मेद्वार बन्दै गर्दा र जनताको घर दैलोमा पुग्दै गर्दा के कुराले तपाईँलाई विश्वस्त, तपाईँले आफ्ना कुरालाई कसरी जनतामाझ राख्दै हुनुहुन्छ र कसरी जनतालाई विश्वासमा राख्नुहुन्छ र विश्वास कसरी दिलाउनुहुन्छ, के कस्ता एजेन्डा लिएर उहाँ जनतामा जाँदै हुनुहुन्छ, यी यावत विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब फागुन 21 को निर्वाचन आउन केही समय मात्रै बाँकी छ, लगभग एक महिनाको समय हामीसँग बाँकी छ। के कस्तो तयारी गरिरहनु भएको छ?
होइन, अब यो तयारीको सन्दर्भ राजनैतिक क्रममा गरेको लामो यात्राको परिणामको कुरा। आज घरमा के सब्जी पाक्दैछ के को तयारी टाइपको मेरो छैन। I am very political animal. विद्यार्थी राजनीति गरेर आएको मान्छे, पेसागत हिसाबले 16-17 वर्ष मानवशास्त्र पढाएको मान्छे, कहिलेकाहीँ यसो गीत सङ्गीत पनि कोर्ने मान्छे। यो अनवरत रूपले गरिरहेको कर्म नै तयारी हो नि। हिजोको आज के तयारी हुन्छ र? नेचुरल्ली गइराखेको छु।
निर्वाचनको लागि भनेर विशेष तयारीका साथ यहाँ हिँड्नु भएको छैन।
त्यस्तो केही छैन, त्यस्तो केही छैन।
अब धेरै समयको राजनैतिक अनुभव छ यहाँसँग, यो बाहेक अन्य क्षेत्रमा पनि अनुभव बटुलेको छु भनेर यहाँले भन्नुभयो। राजनीति किन रोज्नुभयो? के का लागि राजनीति गर्ने सोच यहाँमा आयो?
मेरुदण्ड हो नि राजनीति। यो अर्थतन्त्रको पनि मेरुदण्ड, सामाजिक सम्बन्धको पनि मेरुदण्ड होइन, नैसर्गिक अधिकार, नागरिकको नैसर्गिक अधिकारको पनि मेरुदण्ड। अथवा यसलाई यसरी पनि भन्नु पर्ला, सामाजिक समाजभित्रका विविध आयामहरू हुन्छन् नि, त्यसको मेरुदण्ड हुने कुरा त आफैमा एउटा चुनौतीपूर्ण र सधैँभरि एडभेन्चरस भन्छ नि। त्यही कारणले गर्दाखेरि यो विषयमा लागो जस्तो लाग्यो।
त्यसमा पनि तपाईँले नेपाली कांग्रेस रोज्नुभयो, किन?
Man borns free but everywhere he is in chain भनेर कार्ल मार्क्सले भन्नुभएको होइन। अब यो everywhere he is in chain भन्ने सन्दर्भ चाहिँ सम्बन्धको कुरा होला, के को कुरा होला। यो स्वतन्त्रता भन्ने विषय चाहिँ यति प्रिय विषय छ नि। मान्छेको स्वतन्त्रता, निजत्व, त्यो स्वतन्त्रता निजत्वलाई सहज रूपले स्वीकार गर्ने क्यारेक्टर चाहिँ कहाँनिर हुन्छ भने त्यो डेमोक्रेटहरूमा हुन्छ, प्रजातन्त्रवादीहरूमा, लोकतन्त्रवादीहरूमा हुन्छ। सम्भवतः मलाई त्यसैले आकर्षण गर्यो।
तपाईँले अगाडि भन्नुभयो राजनीति भनेको मेरुदण्ड हो भनेर। पछिल्लो समयको राजनीति गरिरहेका राजनीतिज्ञ र राजनीतिप्रतिको बुझाइलाई तपाईँको परिभाषाले कतिको म्याच गरेको छ?
यस्तो छ क्या, सत्य प्रमाणित गर्न गाह्रो हुन्छ हेर्नुहोस्, भने झुट स्थापित गर्न अलि सजिलो हुन्छ। नारायण गोपाल कति राम्रो गीत गाउने भन्दै गर्दा नारायण गोपाल राम्रो गायक हो भनेर प्रमाणित गर्न गाह्रो छ। नारायण गोपाललाई आक्षेप लगाइदिन सजिलो छ। कसरी राम्रो नारायण गोपाल, शरीर बिग्रिसक्दा पनि खानपानमा परहेज नराख्ने, कसरी राम्रो नारायण गोपाल, जुन पाए त्यही गीत नगाइदिने, कसरी राम्रो नारायण गोपाल सबैलाई XYZ होइन, अथवा चाहिँ आफ्नो कम्युनिटीभन्दा बाहिर गएर विवाह गर्ने, त्यो समयमा कसरी राम्रो नारायण गोपाल भनेर नारायण गोपाललाई प्रश्न गर्न सजिलो छ हेर्नुहोस्, रङ प्रमाणित गर्न सजिलो छ। तर नारायण गोपाललाई राम्रो भन्ने विषय प्रमाणित गर्न त अलि अप्ठ्यारो हुन्छ नि। त्यसै गरेर अब यो पछिल्लो चरणको कुरा म ज्यादा अब के भनौँ, लोकतन्त्रवादी पार्टीको लोकतान्त्रिक चरित्रलाई चाहिँ जीवन्त राखेर जानुपर्छ भन्ने त्यो भित्रैबाट आउने मैले अब भाइ बहिनीहरू अथवा चाहिँ पछिल्लो पार्टीको सन्दर्भमा जन्मका हिसाबले अलिक कान्छा पार्टीहरूसँग मैले धेरै द्वादश गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
राजनीतिक परिभाषा र राजनीतिज्ञहरूको अहिलेको परिभाषामा फरक छ।
अब यो यसलाई यसरी बुझ्नु पर्ला। अहिले चाहिँ पोलिटिक्स कस्तो हुन थाल्यो बिस्तारै बिस्तारै भने, हुन त अब समय सन्दर्भको पनि कुरा होला। पहिला पहिला मुभी हेर्न जाँदाखेरि जति लामो मुभी वाउ गर्थ्यौँ कि हामी बच्चा बेलामा। अहिले चाहिँ short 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 short, it means fast ट्र्याकमा result चाहिने सोसाइटी बन्न थाल्यो। त्यही चिज राजनीतिमा पनि जमेर 3 महिना राजनीति गर्ने हो, भएन भने विदेश जाने, बाफ्रे
कि त अर्को कुनै पेसा अँगाल्ने।
होइन। अनि पेसा त चाहियो फेरि। म विद्यार्थी राजनीतिदेखि नै पोलिटिक्स विथ प्रोफेसन भन्ने मान्छे। It means मान्छेसँग प्यासेन्सको कुरा होइन। अब अलिकति यो हराइजन खुलेको कारणले गर्दाखेरि मान्छेहरूमा यो किसिमको प्रभाव छ कि भन्ठान्छु म।
तपाईँ अब काठमाडौँ क्षेत्र नम्बर 7बाट उम्मेदवार बन्नुभएको छ।
हजुर,
अन्य पार्टीका नेताहरूलाई पनि त्यहाँ उम्मेदवार बनाइएको छ। तपाईँ अन्य पार्टीका नेता उम्मेदवार भन्दा के कुराले योग्य हुनुहुन्छ, के कुराले फरक हुनुहुन्छ, तपाईँमा के फरक कुरा छ जसले गर्दा त्यहाँका जनताले तपाईँलाई विश्वास गरेर मत दिउन्?
होइन, हरेक पार्टीबाट प्रतिस्पर्धामा निक्लिनु भएको साथीहरू योग्य नै साथी हुनुहुन्छ। मेरो चाहिँ प्लस एउटा कुरा कति मात्रै हो भने मैले आजका मितिसम्म टाउको निरौनु पर्ने काम गरेको छैन, फिनिस्ड, त्यति हो।
फरक चाहिँ त्यो मात्रै हो। काठमाडौँ क्षेत्र नम्बर 7 का जनताले तपाईँबाट अपेक्षा गरेका कुराहरू के छन्? अहिले भर्खरै पनि तपाईँ जनतासँगै बसेर आउँदै थिएँ भनेर भन्नुभयो। त्यहाँका जनताले अपेक्षा गरेका र अहिले तत्काल हुनुपर्ने तपाईँबाट यो व्यक्तिलाई हामीले चुनेर पठायौँ, फागुन 21 को निर्वाचनमा उसलाई चाहिँ विजय गरायौँ भने चाहिँ यी यावत कुराहरूलाई चाहिँ उसले संसदमा गएर बोलिदिन्छ, कानुन बनाएर ल्याइदिन्छ र हामीलाई सहज हुन्छ भन्ने कुरा के के कुरामा अपेक्षा गरेका छन्?
अहिले हाम्रो नेपाली समाज अलिक च्यातिएको छ। मैले अघि नै भने नि, तारिफ गर्ने कल्चरभन्दा पनि धारे हात लगाउने कल्चर बढेर गएको छ। यो मान्छे कति राम्रो भनेर तपाईँले एउटा चिज केही भन्नुहोस्, त्यसमा हुने रेस्पोन्स र कसैलाई गाली गर्नुहोस् त्यसमा हुने रेस्पोन्स, यो सामाजिक सञ्जालको सन्दर्भ अथवा चाहिँ नि क्याफेको सन्दर्भ अथवा चाहिँ नि सामाजिक रूपले चाहिँ नि अन्तर्क्रिया हुने ठाउँहरूको सन्दर्भमा
नकारात्मकता बढी हाबी छ।
मलाई त्यस्तो लाग्छ होइन। त्यही कारणले ठ्याक्कै अहिले गर्नुपर्ने विषय चाहिँ के हो भनेदेखि नेपाली समाजभित्र हार्दिकता हराएर गएको छ होइन। प्रेज गर्ने क्यारेक्टर हुन्छ नि, वाउ you did, salute भन्ने चिज चाहिँ डाउन फलिङ
सकारात्मक सोचको कमी हाम्रो समाजमा देखिएको छ।
भइराखेको छ होइन। अब कोही मान्छेलाई गाली गऱ्यो भनेदेखि ठिकै त नि, यो त त्यो पनि हो नि, त्यो पनि हो नि भनेर चाहिँ नि जोडेर, त्यही कारणले गर्दा
उसको नकारात्मक टिप्पणीहरू अलि अझ बढी गर्न थालिन्छ।
तसर्थ मलाई के लाग्छ भनेदेखि यो सामाजिक हार्दिकता बढाएर लाने कुरा होइन, सामाजिक हार्दिकता बढाएर लाने कुरा, आफ्नो कुरा गरेर गए भइहाल्यो नि। म को हुँ, मेरो परिचय के हो, म के गर्छु होइन, त्यो कुरा चाहिँ डेलिभर गरेर गयो भयो नि त। त्यो छैन, त्यो चाहिँ छायामा छ होइन।
फलानुले चाहिँ यो गरेन भन्ने कुरालाई चाहिँ हामी प्राथमिकता दिइराखेका छौँ।
यतै धारे हात उतै धारे हात, यतै चोरी आउला त्यतै चोरी आउला। तसर्थ तपाईँले जनता भन्ने भाषा प्रयोग गर्नुभयो, म त जनता पनि भन्दिनँ, नागरिक भन्छु होइन। आम मतदातासँग भनौँ एज क्यान्डिडेट्स, मैले के आग्रह गरिराखेको छु भने अहिले हुन लागेको निर्वाचन यो धरतीको पहिलो र अन्तिम निर्वाचन होइन। निर्वाचनको कारणले गर्दाखेरि छरछिमेकको सम्बन्धहरू बिग्रिन हुँदैन। निर्वाचनको कारणले गर्दाखेरि रातो अनुहार बनाउने काम गर्न हुँदैन। छिमेकमा समस्या पर्दै गर्दाखेरि सबैभन्दा पहिलो हातेमालो त छिमेकीमै गर्नुपर्ने हुन्छ नि त। तसर्थ त्यो हार्दिकतालाई कायम गरौँ है भन्ने कुरा चाहिँ मैले प्रमुख रूपले उठाएर गएको छु। हेर्नुहोस्, एक। दोस्रो, साथीहरूसँग बसेर अब प्रचार प्रसार समितिको साथी, हाम्रा साथीहरू अनि अब समाजका चाहिँ केही दिग्गज अग्रजहरूसँग बसेर पर्टिकुलरली काठमाडौँ क्षेत्र नम्बर 7 को निमित्त चाहिँ हामीले के बनाएर जाने त भन्दै गर्दा विवेकशील मतदाता, जवाफदेही नेतृत्व। नागरिकले दिने मत, त्यो हिजोको मत पनि विवेक थियो, आजको मत पनि विवेक हुनेछ र भोलिको मत पनि विवेक हुनेछ, त्यसमा कुनै क्वेसन छैन। तर नागरिकको मतबाट अनुमोदित भइसकेपछि, सम्बन्धित ठाउँमा पुगिसकेपछि डेलिभरेन्सको विषयमा कतिको जिम्मेवार भएर बोल्ने अथवा कर्म गर्ने कुरा, कतिको इमान्दार भएर चाहिँ नि आफ्नो प्रस्तुति गर्ने र त्यसका प्रतिको लगन कतिको राख्ने भन्ने सन्दर्भ चाहिँ प्रमुख विषय हो। तसर्थ विशेष रूपले दुईटा शब्दमा यसलाई टुङ्गाउँदा जवाफदेही नेतृत्व
तपाईँ आफूमा जवाफदेहिता छ भन्ने विश्वासका साथ उम्मेदवार बनेर अगाडि बढ्नु भएको छ।
सबैमा हुनुपर्छ भन्दैछु म, ममा मात्र होइन, सबैमा हुनुपर्छ त्यो जवाफदेहिता। जीवन हो नि, लक्कीली जन्मिया मान्छे हो नि हामी होइन।
यति राम्रो प्रिय जीवनमा सक्दाखेरि अलिकति पेन्टिङ थपे भयो, पोजिटिभ पेन्टिङ, तारिफ गर्न मिल्छ नि त, तारिफ गर्न मिल्दैन? नेपाली काङ्ग्रेसले एमालेको केही गतिविधिलाई तारिफ गर्न मिल्ला, एमाले माओवादीको केही गतिविधिलाई तारिफ गर्न मिल्ला, होइन? अहिले त नेकपा भन्ने भएको छ। सोसियल मुभमेन्टमा चाहिँ तिमीले यो विषयमा लिड गरे हो भन्ने हृदय भएन भनेदेखि त देश हाँक्ने त्यो विराटपना कसरी प्राप्त होला भन्ने मलाई लाग्छ।
अब तपाईँले नेपाली काङ्ग्रेसमा आबद्ध भएर लामो समयदेखि आफ्नो अनुभव चाहिँ बटुलिसक्नु भएको छ। पछिल्लो समय नेपाली काङ्ग्रेसमा पनि विवाद देखियो। अहिले अब गुट उपगुटको कुराहरू योभन्दा अगाडि धेरै चर्चामा आइरहेको विषय हो। अब अहिले नेपाली काङ्ग्रेसमा गुट उपगुट छ कि छैन भन्ने प्रश्न र आम नागरिकमा पनि यो चासोको विषय बनेको छ। तपाईँ नेपाली कङ्ग्रेसमै आबद्ध हुँदाखेरि के भन्नुहुन्छ, नेपाली काङ्ग्रेस एउटै छ कि गुट उपगुटमा रुमल दिएको छ अहिले?
बिकाउवाला न्युज चाहिएको छैन तपाईँलाई पनि, हेडलाइन लेख्नुपर्ने हुन्छ नि त, होइन?
हेडलाइन लेख्नका लागि भन्दा पनि आम जनताको
युट्युबमा राख्ने बेलामा युट्युबमा राख्ने बेलामा हेडलाइन चाहिएको छ नि त।
प्रश्न हो यो।
तसर्थ म आग्रह गर्न चाहन्छु, प्रनिसाजी प्लिज लिसन टु मी, सुन्नुहोस् न, thank you very much.
हेडलाइन होइन, मैले मात्र नभएर यो आम जनताले पनि प्रश्न गरेको प्रश्न हो।
म आम नागरिकलाई पनि अपिल गर्न चाहन्छु, सानो प्वाल परेको ठाउँमा औँला छिराएर औँलो छिर्ने बनाउने, एकैछिनपछि हात छिर्ने बनाउने, होइन? एकैछिनपछि त्यसलाई च्यातेर मान्छे छिर्ने बनाउने, अनि जता हेऱ्यो उतै ढोका बनाउने कर्म चाहिँ अहिलेको समाजले रुचाउने कर्म होइन। म यति मात्रै आग्रह गरेर यो च्याप्टरलाई एन्ड के गरेर गर्न चाहन्छु भने, सिनियर लिडरसिप उहाँहरूले बनाएको पार्टी हो नि त। र अहिले केन्द्रीय समितिमा म पनि नेपाली कांग्रेस पार्टीको केन्द्रीय सदस्य हो, होइन? केन्द्रीय समितिको हामी नेतृत्वमा भएको अथवा विशेष गरेर पदाधिकारीहरूको सजगताले, प्रेम र सजगता मिसिएर निर्वाचन चिन्ह रुख बाहेक अर्को कुनै कल्पना गर्न सकिन्न भन्ने काङ्ग्रेसमा तपाईँले सलाई कोरेर फाल्नुपर्ने, अर्कोले सलाई कोरेर फाल्नुपर्ने केही जरुरी छैन।
तर फेरि तपाईँहरूको पार्टीबाटै संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने विषयलाई अगाडि बढाएर केही सांसदहरूले हिजो अस्ति भर्खर मात्रै पनि केही सूचनाहरू चाहिँ उहाँहरूले प्रकाशित गर्नुभएको थियो, तर फेरि पछि त्यसलाई चाहिँ गलत हो यो त अथवा यसलाई चाहिँ गलत अर्थ लगाइयो भन्ने कुराहरू पनि आयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
नेपाली कांग्रेस पार्टीले के निर्णय गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ नि, होइन र?
त्यहाँ केही व्यक्तिले के भन्छ भन्ने कुरालाई अर्थ नलाऊ भन्ने कुरा हो।
नेपाली काङ्ग्रेस पार्टीले आफ्नो माइन्युटमा के लेख्यो भन्ने कुरा महत्त्वपूर्ण हो नि। अफिसियली डिसिजन भएको छ र तथापि यो अदालतको विषय भएको कारणले गर्दा अब तपाईँले र मैले ज्यादा छलफल गरिराख्ने विषय बन्यो जस्तो मलाई लाग्दैन,
यसमा कुनै पनि तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको नाताले दुविधामा बस्नुपर्छ भनेर आम नागरिकलाई भन्नुहुन्न।
होइन? अब यो त अदालतको सन्दर्भमा तपाईँ म के प्रवेश गर्ने भन्नु त?
नेपाली काङ्ग्रेस एउटै छ भन्ने हो अहिले।
विधिवत न्यायालयबाट आउला नि त केही निर्णय, होइन? यसो हुनुपर्छ, यसो हो भनेर तपाईँहरू म किन झगडा गर्नु? न्यायालयमा गएको कुरा त ज्यादा छलफलको विषय, त्यही पनि यत्रो महत्त्वपूर्ण प्राइम टेलिभिजनमा अरू विषयमा गफ गरौँ न, भन्नुहोस्।
यो कुरा अहिले जनताको चासोको विषय भएर मैले यो प्रश्न यहाँ समक्ष उठाएँ।
होइन, अब समाजको हरेक विषय नागरिकको चासोको विषय र यत्रो विषय पार्लियामेन्टको विषय त हुने नै भयो नि। यो अदालती विषय भएको कारणले गर्दाखेरि अब यसमा धेरै तपाईँले र मैले गफ गरिरहनु यस्तो छ।
त्यसमाथि पनि नेपाली
अब सामाजिक हिसाबको विषय एउटा हुन्छ, हेर्नुहोस्, कानुनी हिसाबको विषय एउटा हुन्छ, तपाईँले प्रवेश गरिहाल्नुभयो होइन। 23-24को जेन्जी मुभमेन्ट पछाडिको मनोविज्ञान एकपल्ट सम्झ्यौँ, होइन? हृदयबाट सम्झेर आउँदै गर्दाखेरि छ नि त्यो एउटा सिन बन्छ नि, एउटा चित्र बन्छ नि, होइन? त्यो सामाजिक विषयले गरेको माग, त्यो आन्दोलन भनौँ, त्यो विद्रोह भनौँ, अथवा चाहिँ त्यो सचेतना भनौँ, त्यसले पुर्याएको एउटा निष्कर्ष, एउटा विषय भयो। अब अर्को विषय चाहिँ के भयो भनेदेखि अदालती विषय भयो, कानुनी विषय भयो। सामाजिक विषय भएको कारणले गर्दाखेरि यसलाई जुन चाहिँ झ्यालबाट हेरे पनि मिल्छ। मैले यति मात्र भनेको विषय।
त्यसमा पनि यहाँले अगाडि मैले गरेको प्रश्नमा अलिकति प्रष्ट जवाफ दिनु भएन होइन? यो नेपाली काङ्ग्रेसभित्र कुनै धार छन् कि छैनन् अहिले?
सबैजना रुख चुनाव चिन्ह लिएर लड्नु भएको छ, होइन र?
योभन्दा अगाडि पनि रुखमै भोट हालेर आउनु भयो आउन त।
यी तत्त मान्छेले चाहिँ के गर्लान् कि भन्ने मान्छेहरू, नेताहरू सबैतिर निर्वाचन चिन्ह रुखमै जानुभएको छ होइन र? पर्फेक्ट भयो होला नि यति भएपछि एन्सर, चित्त बुझ्यो? अर्कोमा जाउँ।
अब नेपाली काङ्ग्रेसमा गुट उपगुट छैनन् भन्ने कुरा तपाईँले यहाँबाट प्रश्न पारिदिनु भयो।
सबैजना यो
हामीले योभन्दा अगाडि जसरी
निर्वाचनमा रुख चिन्ह लिएर जानुभयो। तपाईँले कतापट्टिको झ्याल खोलेर नेपाली कांग्रेस हेर्नुभयो, त्यो तपाईँको विषय भयो होइन र?
आम जनतामा त अझै पनि दुविधा छ नि त सर।
निर्वाचन चिन्ह सुन्नुहोस् न, निर्वाचन चिन्ह रुख बाहेक परिकल्पना पनि गर्न सकिन्न भनेर सिनियर लिडर्सहरूले बोल्नुभएकै विषय हो होइन र?
यसमा दुविधामा बस्नुपर्ने कुनै पनि ठाउँ छैन।
जरुरी छैन, जरुरी छैन। युनाइटेड छ नेपाली कांग्रेस, कम्प्लिट युनाइटेड।
अब यो फागुन 21 को निर्वाचनबाट नेपाली कांग्रेस कस्तो दलको रूपमा अगाडि बढ्छ अथवा कसरी अगाडि बढ्ने नीति लिएर चाहिँ यो निर्वाचनमा होमिँदैछ?
ना होइन, नेपाली काङ्ग्रेसले क्लियरली भनेको छ यो विषयमा, learning by doing mistakes is called democracy होइन? गल्तीहरू गर्ने, गल्तीहरूबाट पाठ सिक्ने र त्यो गल्ती नदोहोऱ्याउने। नागरिक समक्ष, मतदाता समक्ष हामीले यही नै भनेका छौँ। हामीबाट गल्ती नै भएको थिएन, हामी त्यो दावा गर्दैनौँ होइन? हामीले त्यो गल्तीबाट पाठ सिक्यौँ, हामी त्यो आग्रह गरिराखेका छौँ र हाम्रो प्रतिबद्धता चाहिँ के हो भने हामी गल्ती दोहोऱ्याउँदैनौँ। गल्ती गर्ने अथवा चाहिँ गल्तीको आदती हामी हुँदैनौँ भनेर तपाईँको चाहिँ नागरिक तहमा जाने, मतदाताको तहमा जाने काम नेपाली काङ्ग्रेसले गरेको छ, नम्बर 1। नम्बर 2, यो त 21औँ शताब्दी हो नि होइन? एक्ट then speak, पहिला कर्म गर अनि मात्र बोल। अहिलेको समाजले यही नै भन्छ होइन? हामीसँग प्रतिस्पर्धामा रहनुभएको विभिन्न दलको नेताहरूको, नेता साथीहरूको एक्सन त नेपाली समाजले हेरेको छ नि त, बुझेको छ नि त होइन? आज नेपाली कांग्रेस मजाले रेस्पिरेसन गरेर बोल्न सक्ने अवस्थामा छ भन्ने मेरो आफ्नो बुझाइ छ।
अब सबैभन्दा पुरानो दल र योभन्दा अगाडि पहिलो दल बनेर देशमा उभिरहेको दल, अब जनताले पनि कसरी हेरिरहेका छन् भने पछिल्लो समय जुन अगाडि यहाँले भन्नुभयो उमेरमा सानो भएका केही दलहरू, भर्खर भर्खर जन्मिएका दलहरू छन्, उनीहरूको मासमा हेर्दाखेरि चाहिँ नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू चाहिँ अबको निर्वाचनबाट आउँदैनन् होला, त्यो पार्टीबाट उम्मेदवार बनेकाहरू चाहिँ सबै पराजित हुन्छन् भन्ने खालको मासले एउटा देखाइराखेको छ। यो मासलाई तपाईँले कसरी बुझ्नु भएको छ? नयाँ दलहरूप्रति जुन आकर्षण बढेको मासले देखाएको छ, अब त्यसको निर्वाचनको रिजल्ट कस्तो आउँछ त्यो हामीले फागुन 21 पछि मात्रै थाहा पाउँछौँ, तर अहिले जुन मासले आकर्षण देखाएको छ यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
कुन चाहिँ मासको कुरा गर्नुभयो? नेपाली काङ्ग्रेसको उम्मेदवारहरू अहिले मुभमेन्ट गर्दै गर्दाखेरि नेचुरल्ली निक्लिरहेको मासको कुरा पनि त होला नि। भइहाल्यो, न्युमेरिकल्समा नजाउँ, न्युमेरिकल्समा अहिले नजाउँ। नागरिकले मतदान गर्नुहुन्छ, त्यसलाई मजाले गनिन्छ, न्युमेरिकल्स त्यहाँबाट डिसाइड हुन्छ होइन? अहिले समाजको मुद्दा चाहिँ के हो भने, समाजको मुद्दा चाहिँ के हो भनेदेखि ठ्याक्कै मुद्दा चाहिँ के हो भने नेपाली समाजमा अहिले लगानी मैत्री वातावरण छ?
यो कुरालाई तपाईँ
छैन, छैन होइन? आयात जल्यो, के जल्यो, कसो जल्यो, जल्यो नि त। लगानी मैत्री वातावरण छैन,
लगानी गर्नलाई डराइरहेका छन् व्यक्तिहरू।
मान्छेहरू डराउनु पर्ने अवस्थामा छ, लगानी मैत्री वातावरण छैन होइन त? यो कुरालाई एक्सेप्ट गर्ने होइन त? हामीले एक्सेप्ट गर्ने हो नि त यो कुरालाई। अहिले नेपाली समाजमा हार्दिकता अलि घट्या छ होइन? हार्दिकता घट्या छ होइन? हार्दिकता घट्या छ नि त। अहिले नेपाली समाजमा हाम्रा विभिन्न आइडेन्टिटीहरू छन्, परिचयहरू छन्, यसमा कुनै शङ्का छैन। तर त्यो आइडेन्टिटी पछाडि चाहिँ नेपाली आइडेन्टिटी भने जस्तो हुन थाल्यो। फर्स्ट मेरो आइडेन्टिटी हो, then after Nepali identity, यो हुन थाल्यो होइन त? तसर्थ म फलानु हो त, म फलानु हो त्यस पछाडि मात्र नेपाली हो भने जस्तो।
म नेपाली हो भन्दा पनि पहिला चाहिँ म फलानु हो भन्ने खालको भयो।
तसर्थ हेर्नुहोस्, यो राजनीतिमा कस्तो हुन्छ भनेदेखि दुईटा क्यारेक्टर हुन्छ, पोलिटिक्स अफ फर्गिभनेस होइन, र अर्को के हुन्छ भने पोलिटिक्स अफ रिभेन्ज। भइहाल्यो नि त माफ गरिदिउँ, भइहाल्यो नि त छोडिदिउँ भन्ने चाहिँ त्यो लोकतान्त्रिक क्यारेक्टर हो। पोलिटिक्स अफ रिभेन्ज प्रतिशोधको राजनीति चाहिँ त्यो अलोकतान्त्रिक हो। अहिले त अब यो हामीले गरे विषयहरू हिजो जानेर गरियो नजानेर गरियो, यो त्यो पार्टीबाट यसलाई चाहिँ अङ्कमाल गरेर नै हामी सबैजना अगाडि बढ्नुपर्छ। के को निमित्त भन्दै गर्दाखेरि त्यो नेसनल कजमा हुनुपर्छ भन्ने विषयको नेतृत्व नेपाली काङ्ग्रेसले लिएको छ, नेपाली काङ्ग्रेसले गर्नुपर्छ। असाध्यै त्यो सेन्टरबाट चाहिँ नि राइट टु the centre अथवा चाहिँ नि लेफ्ट टु the सेन्टरवाला जुन कुरा गरिन्छ नि, केन्द्रबाट दाहिनेतिर अथवा देब्रेतिर, हाम्रो चाहिँ यो राजनीतिको सैद्धान्तिक विषयमा आउँदै गर्दाखेरि त्यो धेरै राइटतिर पनि नजाने, त्यो धेरै लेफ्टतिर पनि नजाने, अलि बिच बिचको बाटोबाट सबैलाई समन्वय गरेर जाने ठाउँमा नेपाली कांग्रेस छ। यसको एउटा इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु। नेपाली काङ्ग्रेसले 165 ठाउँमै आफ्नो उम्मेदवारी दर्ता गर्यो, कसैले अलायन्स गरेन, होइन, कोहीसँग अलायन्स गरेन नि त नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले 165 ठाउँमा नै आफ्नो चाहिँ उम्मेदवारी दर्ज गर्ने रणनीति लिइसके पछाडि हेर्नुहोस् त यसको इफेक्ट अन्य पार्टीहरूमा
पर्यो।
अरूले पनि गर्नु भएन नि, होइन त? त्यही कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले नै मुलुकको राजनीतिको निकास र त्यसको चाहिँ नि डिरेक्सन दिने पार्टी त नेपाली कांग्रेस हो भन्ने कुरा त यही एउटा उदाहरण पनि पर्याप्त हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँहरू अहिले कुनै पनि दलसँग प्रतिस्पर्धामा हुनुहुन्न र नेपाली कांग्रेस एउटा सिधा बाटोमा हिँडिरहेछ, त्यो बाटोलाई अन्य दलले पछ्याइरहेछन् भन्ने हो।
अब यसलाई यसरी भन्दै गर्दा अतिवादी कुरा होला। मेरो साथी साहित्य लेखनतिर लाग्यो भने मलाई पनि साहित्य लेख्न मन लाग्छ क्या, होइन? मेरो साथी मुभी हेर्नेवाला साथी परेछ भने मलाई पनि मुभी हेर्न मन लागिहाल्छ, होइन? मसँग प्रतिस्पर्धामा आउने पार्टी अलि सैद्धान्तिक कुरा गर्न थाल्यो, अलि हार्दिकताको कुराकानी गर्न थाल्यो भने मैले पनि सैद्धान्तिकताको कुरा र त्यो हार्दिकताको कुरा गर्नुपर्ने हुन्छ क्या। तसर्थ नेपाली काङ्ग्रेसले अहिले जो इमेज बनाएर आएको छ यो चाहिँ नि जिम्मेवार पार्टी भएको कारणले हामीले यो पक्ष वा त्यो पक्षलाई गाली गर्ने भन्दा पनि एज अभिभावक, एज सिनियर पार्टी, अथवा यसलाई चाहिँ एउटा चाहिँ नि के भाषा प्रयोग गरौँ भने एउटा परिपक्व पार्टी भएको कारणले गर्दाखेरि यो वकालतहरू गर्दै गर्छन्, न्यायाधीशवाला काम चाहिँ कर्मले हामीले गरेर जानुपर्छ भन्ने कर्म नेपाली काङ्ग्रेसले गरिराखेको छ।
तर नेपाली राजनीतिलाई हेर्दाखेरि परिदृश्य कस्तो खालको देखिन्छ भने मित्रवत सम्बन्ध भन्दा पनि बढी उचित हो अर्को पार्टीको नेताको बारेमा काट्दा राम्रो भइन्छ भन्ने खालको, त्यो खालको देखिन्छ। तपाईँले जुन खालको परिभाषा दिनुभयो नेपाली काङ्ग्रेसलाई, त्यही परिभाषा अनुसार नेपाली कांग्रेस अगाडि बढ्न सक्छ त?
किन नसक्नु,
कसरी सक्छ?
बिस्तारै गर्नु पर्ला नि।
योभन्दा अगाडि हामीले तपाईँहरूकै पार्टीका नेताहरूले अर्को पार्टीको व्यक्तिलाई गाली गरिरहेको भाषण त सुनिराखेका छौँ।
अब त्यो कोर्स चेन्ज भयो, अब कोर्स चेन्ज भयो। हेर्नुहोस् न, अहिले नेपाली काङ्ग्रेसले कसैलाई गाली गरेर गइरहेको एउटा शीर्षस्थ नेताहरूबाट कसैलाई गाली गरेर गएको तपाईँले सुन्नु भएको छ? नेपाली कांग्रेस पार्टीभित्र सुन्नुहोस्, हामीले के भनेका छौँ भने पुरानो भावनाको नयाँ सम्भावनाको। हिजो गणेशमान सिंहज्यूले के भन्नुभयो? म होइन ऊ, म प्रधानमन्त्री होइन, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री। अहिले नेपाली काङ्ग्रेसभित्र म होइन ऊ चल्या छ। हाम्रो उपसभापति विश्वप्रकाश शर्माले म होइन गगन भन्नुभयो नि त। पुरानो भावना हामीले निर्माण गरिसक्यौँ, अब नयाँ सम्भावना चाहिँ कहाँनिर हो? म जस्तो पहिलो पटक प्रतिनिधि सभामा 106 जना साथीहरू प्रतिस्पर्धामा हुनुहुन्छ, नयाँ सम्भावना देखियो होला राजनीतिक हिसाबले पनि। अनि यसले अख्तियार गर्ने बाटो चाहिँ के त भन्दै गर्दाखेरि शीतल कुरा गर्ने है, गाली नगर्ने है, सत्य कुरा गर्ने है, जे हो त्यही भन्ने है, होइन? यो बाटोबाट नेपाली कांग्रेस चाहिँ अगाडि बढेको छ,
यो नेपाली कांग्रेस जुन विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन सहित अहिले निर्वाचनमा होमिएको छ, यसले जनतालाई कस्तो खालको प्रभाव पारेको छ? तपाईँ जनतामाझ पुगिराख्दाखेरि उनीहरूको प्रतिक्रिया के पाउनुहुन्छ? नेतृत्व परिवर्तनले केही फाइदा गरेको छ?
सकारात्मक श्वास प्रश्वास बढेको छ।
जमानादेखि निरन्तर नेपाली काङ्ग्रेसभन्दा अन्त मतदान गरिराख्नुभएका पर्सनल फ्रेन्डहरू होइन, व्यावसायिक मान्छेहरू, समाजमा एउटा चाहिँ इमेज बनाएर बस्नुभएको मान्छेहरू यसपटक हामी नेपाली काङ्ग्रेसलाई मत दिने भन्नुभएको छ। मैले यही नै पाएको छु।
के होला त्यसको आधार? नेतृत्व परिवर्तन मात्रै हो अथवा त्यसभित्र केही कुराहरू देखिएर, जस्तो अब यो नेतृत्वले चाहिँ हामीले सोचे जस्तो नेपाल र नेपाल हाम्रो समाज बनाउन सक्छ भन्ने केही आधारहरू दिएको छ अहिलेसम्म काङ्ग्रेसले?
केही होपकै कारणले गर्दा होला नि त। विभिन्न पोलिटिकल पार्टिजहरूले अपकमिङ प्राइम मिनिस्टर फलानो हो भनेर जानुभएको छ होइन, तुलना गर्नुभयो होला नि त मतदाताहरूले। भूतपूर्व प्रधानमन्त्रीहरू पनि अपकमिङ प्राइम मिनिस्टर भनेर जानुभएको छ। नयाँ बनेको, म नयाँ हुँ भन्ने पार्टीको पनि अपकमिङ प्राइम मिनिस्टर फलानो हो भन्नुभएको छ। नेपाली काङ्ग्रेसले घोषणा गरेको छ Gagan Kumar Thapa upcoming prime minister हो भनेर। तसर्थ मतदाताले आँखाले हेर्ने मात्र होइन क्या, हृदयबाट चाहिँ नि एक्सरे गरेर चाहिँ नि को चाहिँ ठिक छ त भन्ने कुरा त मतदाताको विषय हो नि। त्यही कारणले गर्दाखेरि यो प्रभाव नेपाली काङ्ग्रेसको चुम्बकीय आकर्षण बढ्या हो कि भन्ने मलाई लाग्छ।
तपाईँले कतिको विश्वास गर्नुभएको छ अब आगामी दिनमा प्रधानमन्त्री नेपालको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा बन्नुहुन्छ भन्ने कुरामा?
म पूर्ण आशावादी छु, विश्वस्त छु,
अरू कसैले पनि यसमा सम्भावना, अरू कसैको सम्भावना देखिँदैन।
बन्नुपर्छ उहाँ।
उहाँमा के के कुरा देख्नु भएको छ जुन प्रधानमन्त्रीमा हुनुपर्ने त्यो जुन क्वालिफिकेसन हुन्छ नि त्यो छ?
स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि भएका निर्णयहरू, मन्त्रालयबाट फर्किँदै गर्दाखेरि फर्किएको बेदाग जीवन होइन, सधैँभरि नागरिकको आवाज बोलेर हिँडिरहेको कन्टिन्युएसन र बोल्दै गर्दाखेरि अन्य पार्टीको म नाम लिन चाहन्न, अन्य पार्टीका नेताहरू यतै घोच्नुहुन्छ उतै घोच्नुहुन्छ, कहीँ घोच्नुहुन्न उहाँले। मोरल ग्राउन्डमा केही पोलिटिकल पार्टिजको निमित्त अहिले पोलिटिक्स चाहिँ पिकनिक जस्तो भएको छ। जराबाट आएका मान्छे हुन् त हामी त, स्वतन्त्र विद्यार्थी युनियन लडेको, नेवी सङ्घमा काम गरेको, लामो त्यो मेरुदण्ड चाहिँ थेक्न सक्ने मेरुदण्ड छ क्या नेपाली काङ्ग्रेसका धेरै साथीहरूसँग छ त्यो। त्यही कारणले गर्दाखेरि यो चिज चाहिँ ठिक हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। त्यही नै हो विश्वसनीय आधार।
अहिले जो अन्य पार्टीका नेताहरू जो प्रधानमन्त्रीको दावेदार भनेर निर्वाचनमा होमिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
उहाँहरूको राइट्सको कुरा हो। Sportsmanship in politics, sportsman spirit in politics, खेलको नियमअनुसार जाने हो। एउटा कुरा के हो भने सामान्य विषय नै भनौँ न, विभिन्न पार्टीबाट वडा अध्यक्ष बनी पाऊँ, अनुमोदित भई पाऊँ भनेर हामी नोमिनेसन गर्छौँ नि, स्वतन्त्रहरूले पनि गर्नुहुन्छ। विभिन्न पार्टीबाट वडा अध्यक्ष भई पाऊँ भनेर निवेदन दर्ता गरेर निर्वाचित भइसकेपछि चाहिँ के होइन भने त्यो वडा अध्यक्ष चाहिँ कुनै पार्टी विशेषको हुन पाइँदैन। हामीले त यो चिज बोलेर आएका छौँ। प्रधानमन्त्री फलानु पार्टीको संसदीय दलको नेता बन्नुहुन्छ, तर प्रधानमन्त्री बनिसकेपछि बोलीचाली, मेरुदण्ड, व्यवहार, त्यो प्रधानमन्त्रीको लेभलको त्यो औकात भन्ने शब्द त अलि राम्रो हुन्न कि के हो होइन, त्यसको गरिमा, मैले माफ मागेँ औकात भन्ने शब्द भन्दा नि त्यसको गरिमा कायम राख्न सक्नुपर्छ नि त, होइन र?
फलानु पार्टीको भन्न पाइएन। औचित्य हो। अन्य पार्टीका उम्मेद्वारहरूमा त्यो राख्न सक्ने क्षमता छैन
म आरोप लाउन्न, यो चिज चाहिँ नि गगन कुमार थापाज्यूमा बढी छ
अन्यमा तुलना गर्नुपर्दा।
होइन, अरूमा छैन। एकदमै मैले किन भन्नु, त्यो भन्दिनँ नि, म भन्दिनँ नि। उहाँहरू पनि त पोलिटिकल कोर्सबाटै आएको, कसैले एन्जाइटी भएको कारणले गर्दा बोरा थाप्नु भयो होला, पिपुलमा भएको फ्रस्ट्रेसनको बोरा कहीँ थुप्रिया होला, कसैकोमा के होला, त्यो अलग कुरा हो कि। यति मात्रै हो, हेर्नुहोस्, यति मात्रै हो, यति मात्रै हो। मैले के भनेको छु भने लोकतन्त्रवादी भएका नाताले नेपाली काङ्ग्रेससँग असहमत राख्ने, अन्य पक्षलाई सम्बोधन गर्ने जिम्मेवारी नेपाली काङ्ग्रेसकै हो।
अब आगामी निर्वाचनमा नयाँ दलहरू पनि अगाडि आएका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ। उहाँ लगभग 3 वर्ष जति उहाँ काठमाडौँ महानगरपालिकाको मेयर भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो र अहिले बालेन शाह चाहिँ उम्मेद्वार प्रधानमन्त्रीको भनेर हिँडिरहनु भएको छ र उहाँलाई मासले पनि त्यही भनिरहेको छ, हामी प्रधानमन्त्रीको रूपमा चाहिँ आगामी निर्वाचनपछि बालेन शाहलाई नै देशको प्रधानमन्त्री रोज्नका लागि तयारी अवस्थामा छौँ भनेर सोसल मिडिया हेऱ्यो भने जुनसुकै मिडियामा पनि उहाँको बारेमा प्रचार बढी भएको देखिएको छ। यो प्रचारले तपाईँहरूलाई कतिको प्रभाव पारेको छ अथवा यो आकर्षणले कतिको प्रभाव पारेको छ?
म तपाईँलाई भनौँ, तपाईँको र प्राइम टेलिभिजनको बिचमा एउटा कन्ट्र्याक्ट होला नि, यति वर्षसम्म म काम गर्छु, यस बापत मेरो वर्षेनी यति तलब बढ्दै जाने आदि इत्यादि अर्गनाइजेसनसँगको एउटा कन्ट्र्याक्ट हुन्छ नि। 5 वर्षको निमित्त होइन, प्रमुख पदको निमित्त दावा गरेर अनुमोदित भएको भारी बिचैमा बिसाउन पाइन्छ? मिल्छ? मिल्छ? मिल्छ कि मिल्दैन? तपाईँ आफै भन्नु न, मिल्छ कि मिल्दैन?
आफ्नो जिम्मेवारी बीचमा छोड्न पाइँदैन।
पाइँदैन होइन त? पाइँदैन होइन? अमेरिकामा राष्ट्रपतिको निर्वाचन भयो, उपविजेता बनेका अथवा चाहिँ नि पराजित भएका उम्मेदवारले मतगणना धाँधली भयो भनेर निर्वाचन आयोगमा निवेदन दर्ता गराउनु भयो भने निर्वाचन आयोगले मतगणना गरिदिन्छ। तर त्यो मतगणना गर्दा लाग्ने खर्च चाहिँ कसले बेहोर्नुपर्छ भने स्वयं निवेदनकर्ताले बेहोर्नुपर्छ। सिम्पल कुरा हो, सानो कुरा हो यो चाहिँ। त्यही माथि एक्ट then speak भनिराखेको छु नि। सामाजिक सञ्जाल अलि कन्ट्रोलमा चलाउनु पर्छ क्या। म यति मात्र भन्छु, किन गाली गर्न लाउनुहुन्छ मलाई? छोराछोरी, केटाकेटी, समाजमा पर्ने प्रभाव विचार गर्नु पर्दैन, गरिमा कायम गर्नु पर्दैन। मेरो नम्रताका साथ निवेदन छ यति, योभन्दा बढी म जान चाहदिनँ।
यसले नेपाली काङ्ग्रेसलाई कुनै असर गर्दैन।
होइन, अब यो असर र बेअसरको कुरा भएन, मैले भने नि यो 21औं शताब्दी हो। लाग्यो होला नेताहरूलाई हामी खत्रै छौँ भनेर, नेताहरूभन्दा बढी अनालिसिस गर्ने सचेत मतदाता भइसक्नुभयो। एउटै चिज भन्छु म, लोकतन्त्रको भ्याल्यु बुझ्न अमेरिका गएर हुँदैन, त्यसको लागि चाहिँ उत्तर कोरिया जानुपर्छ। सामान्य विषय छैन नि यो, फ्री अफ कस्टमा लोकतन्त्र आउँदैन के। लोकतन्त्र ल्याउनको निमित्त किसानी गरेको पार्टी त नेपाली कांग्रेस हो नि। एज गार्डनर त्यो लोकतन्त्र नामको बगैँचामा निर्माण भएका चिजहरूलाई हेरेर हामीलाई दिक्क लाग्दैन, विरक्त लाग्दैन, यी प्रतिस्पर्धी हुन् जस्तो पनि लाग्दैन। एउटै चिज साङ्केतिक रूपले भन्न चाहन्छु, पोलिटिक्स पिकनिक होइन।
नेपाली काङ्ग्रेसको अहिलेको प्रतिस्पर्धी दल चाहिँ कुन हो त?
होइन, हामीसँग दोस्रो हुने सम्भावना सबै पार्टीको छ।
नेपाली कांग्रेस भनेपछि पहिलो हुने गरी रणनीति बनाएर अगाडि बढिरहेको छ।
प्रथम हुने पार्टी नेपाली कांग्रेस नै हो, दोस्रो हुने सम्भावना सम्पूर्ण दलको छ।
अब पछिल्लो समय नेपालमा सबैभन्दा बढी देखिएको समस्या भनेको युवाहरूको बेरोजगारीको समस्या सबैभन्दा बढी देखियो। नेपालमा बसेर केही गर्न सक्ने अवस्था छैन भन्ने खालको यो चाहिँ मानसिकता सबै युवाहरूमा छ। अहिले कक्षा 11-12 पढिरहेको विद्यार्थीलाई तपाईँले गएर सोध्नुभयो भने तिम्रो भविष्यको तयारी अथवा प्लान के छ भन्दाखेरि म विदेश जाने भन्ने मात्रै छ। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 7बाट उम्मेदवारी दर्ता गराएर जनतामाझ पुग्दै गर्दा अथवा त्यहाँका युवाहरूलाई चाहिँ नेपालमा बसेर केही गर्न सक्ने वातावरण बनाउनका लागि के के कार्ययोजना अगाडि बढाउँदै हुनुहुन्छ?
म 17 वर्ष क्याम्पसबाट आएको मान्छे हुँ, मैले मार्क्सिजम पढेको छु होइन। सामन्तवादी युगबाट तपाईँको चाहिँ इन्डस्ट्रियल एजमा सोसाइटी जाँदै गर्दाखेरि रोजगारी त्यहाँनिर खोसिन्छ। उदाहरण दिन चाहन्छु, तपाईँले रोजगारी बेरोजगारीको सन्दर्भमा कुरा गर्नुभयो। प्रनिशाजी, तपाईँ अलि केटाकेटीमै हुँदै गर्दाखेरि तपाईँको गाउँठाउँमा मान्छेले बेल्चा लिएर खन्थे नि, अहिले स्काई भेटर आयो नि। स्काई भेटर प्रयोग हुँदै गर्दाखेरि त्यो खन्ने कति मान्छेको रोजगारी चुनिएको छ भन्नुहोस् त?
होइन, दुईजना त्यो स्काइभेटर कन्ट्रोल गरिदिने मान्छे हो भने 24 घन्टा काम गराइदिन्छन्। ल तिनजनासम्मले त 24 घन्टा कति मान्छेको रोजगारी त्यहाँनिर खोज्यो भन्नुहोस् त। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग बिग मार्टहरूमा अब मान्छे नचाहिने भयो। प्रणिशाजी, एउटा कुरा तपाईँसँग डिस्क्लोज गर्न चाहन्छु म। मैले एउटा गीत लेखेँ कि मन त्यतै कतै भुलेछु प्रिय भन्ने, प्रमोद खरेलले गाउनुभएको, हाम्रो पार्टीको नेता विश्वप्रकाश शर्माले सङ्गीत गर्नुभएको। एउटा गीत रेकर्ड गराउनेदेखि लिएर त्यसको भिडियो बनाउँदै गर्दा कति पैसा खर्च हुँदो रहेछ भन्ने कुरा अलिअलि थाहा पाएको छु मैले, आफ्नो लेभलको हुन्छ नि त्यो पनि। अब अहिले एउटा गीत रचना गर्ने, एआईलाई फलानाको स्वर, यो किसिमको चाहिँ नि म्युजिक भनेपछि त गीत त इन्स्ट्यान्ट नुडल जस्तो भयो। हेर्नुहोस्, आर्टिफिसियल इन्टेलिजेन्सको जुन द्रुत गतिमा प्रयोगमा आएको छ नि, यसको कारणले गर्दाखेरि हुने रोजगारीकोमा पर्ने असर कस्तो राम्रो ठाउँमा धेरै बेरपछि आइयो हाम्रो तर्कमा। हेर्नुहोस्, तपाईँले सकभर कुस्ती खेलाउनु खोज्नुभयो, म गइनँ त्यतातिर, ठाउँमा आइयो नि त। अब हामी यो चाहिँ प्रमुख मुद्दा हो नि त, यसलाई कसरी सम्बोधन गर्ने? तपाईँ म मेरो घरभित्र एकपल्ट यसो हेरौँ त, एक दुईवटा मोटरसाइकल स्कुटर होला नि त हाम्रो घरतिर होइन, टेलिभिजन एक दुईवटा होला, एक दुईवटा फ्रिजहरू होला होला नि त घरभित्र छैन। हामी चाहिँ नि एसी युज गरिराखेका छौँ। अनि यसबाट उत्सर्जन भएको चाहिँ नि कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइडको कारणले गर्दाखेरि, जो ग्लोबल वार्मिङ भएको कारणले गर्दाखेरि परिरहेको छ, यो चिज चाहिँ आजको प्रमुख मुद्दा हुनुपर्ने हो नि त।
असर परिरहेको छ वातावरणलाई।
अब यहाँ प्रमुख मुद्दा के छ? जिम्मेवारी छैन। प्रमुख मुद्दा के छ? धारे हात छ।
तर तपाईँले
त्यही कारणले गर्दा नेपाली काङ्ग्रेसले के भनेको छ भने डाउन your धारे हात, पोलिटिक्स पिकनिक होइन, थेग्ने विषय
अगाडि भन्नुभयो एस्काभेटरको कुरा गर्नुभयो, एआईको कुरा गर्नुभयो। अब अहिलेको जमानामा हामी 21औं शताब्दीमा छौँ भनेर पनि अगाडि भन्नुभयो। यो समयमा पनि हामी बेल्चा बोकेरै बसिराख्ने त अब त्यसको लागि त अब के छ त हामीसँग?
होइन। त्यसको कस्तो राम्रो कुरा गर्नुभयो, एक्ज्याक्ट ठाउँमा आउनुभयो तपाईँ। हामीले परम्परागत रूपबाट पढिआएको पाठ्य सामग्रीको रोजगारीसँगको रिलेसन कति छ त्यहाँनिर चेन्ज गर्नुपर्ने होला नि त। एउटा मोटरसाइकल बनाएर बसिरहेको मान्छेलाई निधार खुम्चाएर हेर्ने हाम्रो समाज अहिले पनि छ नि त। उसले चाहिँ त्यो प्र्याक्टिकल हिसाबले इन्जिनियरिङ गरिसक्यो, पिएचडी डबल डिलिट गरिसक्यो, हेर्नुहोस्, वाउ भन्दैनौँ हामी। त्यही कारणले गर्दाखेरि यी प्राविधिक विषयहरू जो 1 वर्ष 18 महिना 2 वर्ष गरिसके पछाडि बिस्तारै प्र्याक्टिसमा मान्छे गइसकेपछि रोटी कमाउन सक्यो भने जिन्दगी त्यहाँबाट स्टार्ट हुन्छ नि त। अनि त्यसले थेक्छ कि जिन्दगी।
हो, यसको लागि तपाईँले के एजेन्डा चाहिँ कार्य?
यी त्यही त शैक्षिक कुरा गर्नु पर्यो। हाम्रो चाहिँ नि शैक्षिक जुन तरिका छ नि, हाम्रो चाहिँ नि यो पाठ्य वे अफ लर्निङ भनौँ न, जुन तरिका छ नि, यसमा परिमार्जन हुनु पर्यो। यसरी भन्दाखेरि ठिक होला जस्तो लाग्छ मलाई।
अब आम जनताको गुनासो के आउँछ भने नेताहरू चाहिँ निर्वाचनताका घर घरमा पुग्ने, यो गर्छु त्यो गर्छु, यी यावत कुराहरू चाहिँ म समाधान गर्छु यति समयभित्र भन्ने, तर निर्वाचनमा जुन निर्वाचनको मिति हुन्छ त्यो भोट झरिसकेपछि चाहिँ त्यसको भोलिपल्टदेखि नेताको अनुहार देख्न पाइँदैन, ती गुनासा त कहाँ हुन् कहाँ भन्ने खालका कुराहरू धेरै जनताबाट गुनासो आउने यही मात्रै हो।
निर्वाचनमा मतदातालाई भेट्ने सन्दर्भमा मेरो निर्वाचन क्षेत्रको सिनामन भन्ने एउटा क्याफेमा थिएँ म। आउनुभयो, बिहान कफी पिउन आउनुभएको मान्छे, त्यहाँको ग्राहक होइन। तपाईँ निर्वाचित भइसके पछाडि विकास निर्माण आदि इत्यादि यसो उसो सबैतिरबाट म मुस्कुराएर सुनिरहेँ, मजाले सुनिरहेँ उहाँहरूलाई। अब म भनौँ भनेर भने, अनि मैले सम्झाएँ, खरबौँ रुपियाँ बराबरको चाहिँ नि हाम्रो भौतिक संरचना ध्वस्त भएको छ होइन, बनाउनु पर्ने छ नि त, हो भन्नुभयो उहाँहरूले। अनि त्यसपछि ठ्याक्कै बुझ्ने भाषामा गएँ म। हाम्रो अन्न राख्ने ठाउँमा एक पाथी अन्न पनि छैन, 50 जना मान्छेलाई पुलाउ बनाएर खुवाउनुपर्छ भन्ने माग गर्नुभयो भने एज क्यान्डिडेट्स म चाहिँ सक्दिनँ भन्ने नेचरको मान्छे हुँ म। अन्तिम पटक भइरहेको छैन नि निर्वाचन, फेरि पनि निर्वाचन लड्नुपर्छ नि। सक्ने काम गर्ने हो, नसक्ने काम अहिले गर्न सकिन्न भन्ने हो।
तपाईँले चाहिँ झुटा आश्वासन दिएर जनतामाझ जानु भएको छैन।
नदिने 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 नदिने, दिँदै नदिने, दिँदै नदिने भन्याभन्दा बढी गर्न सकियोस् न, अनि आयो नि मजा।
तपाईँले भने जस्तै पहिला काम गर्ने त्यसपछि मात्रै बोल्ने भने।
होइन, बोराका बोरा आश्वासन बाँड्ने अनि पाथी पनि पुरा गर्न सकिएन भनेदेखि त एन्जाइटी फ्रस्ट्रेसन त्यहाँबाट स्टार्ट हुन्छ नि। त्यही कारणले गर्दाखेरि अहिले बिस्तारै नेपाली समाज सत्यलाई स्वीकार गर्ने ठाउँमा पुगेको छ म भन्न चाहन्छु।
हजुर, यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिन लागिसकेको छ। अन्तिममा काठमाडौँ 7 का मतदातालाई के भन्नुहुन्छ?
विवेकपूर्ण तरिकाले मतदान गर्नुहोस्, मतदान गर्न अनिवार्य उपस्थित हुनुहोस्, अनुमोदित गरिदिनुहोस्। नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभामा प्रमोद हरि गुरागाईलाई आँखा झुकाउनु पर्ने काम म गर्दिनँ, कस्तो मान्छेलाई मत दिइएछ भनेर तपाईँहरूले दिक्क मान्नुपर्ने छैन, यही नै आग्रह गर्न चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अवसरको लागि धन्यवाद।
दर्शकवृन्द, यो श्रृङ्खलामा हामीले कुराकानी गर्यौँ काठमाडौँ क्षेत्र नम्बर 7बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रमोद हरि गुरागाईसँग। यो कुराकानी सँगसँगै कार्यक्रमको समय सकिसकेको छ। अर्को श्रृङ्खलामा फेरि पनि हामी जोडिनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।